यो बाटोहरूमा एउटा यस्तो पल आउँछ र मलाई थाहा छैन त्यो कुन बेला आउँछ, जहाँ तिमी एउटा यात्री मात्र रहँदैनौ जो कुनै ठाउँमा हिँडिरहेको छ। तिमी आफै त्यो ठाउँ बनिदिन्छौ। म घन्टौँदेखि हिँडिरहेको थिएँ। मेरो खुट्टाहरू दुख्न छाडिसकेका थिए, मनका विचारहरू शान्त भइसकेका थिए अनि कतै ती जङ्गली फुलहरू र कुहिरोको बिचमा मेरा घरतिरका सबै चिन्ताहरू बिर्सिसकेको थिएँ। म मेरो फोन बिर्सिसकेको थिएँ, मेरो भ्लग बिर्सिसकेको थिएँ, म आफैलाई बिर्सिसकेको थिएँ। म हावा जस्तै बगिरहेको थिएँ। ती पलहरूमा मेरो मनमा एउटा अनौठो सोच आयो, सायद मृत्युको अनुभव पनि यस्तै हुन्छ होला, कुनै निराशा वा अन्धकारमा होइन, बरु कल्पना गर्न सकिने सबैभन्दा शान्त रूपमा। यो बडीमालिका हो, जहाँ आफू जीवित भएको कुरा भुलेर वास्तवमा जीवित हुनुको अर्थ भेटिँदो रहेछ। What is your name?
My name is Prashant Rawal.
Oh. Where do you live?
I live in Martani Bajura.
Wow. Prashant, nice meeting you.
अगाडिको दुईटा दाँत खोइ, अगाडिको दुईटा दाँत कसले लग्यो?
बाजुरा यस्तो ठाउँ होइन जहाँ तपाईँ झुक्किएर आइपुग्नुहुन्छ। धेरै जस्तो नेपालीहरू यहाँ कहिले आइपुगेकै छैनन्। प्रायः जस्तो पर्यटकहरूले त यहाँको नाम समेत सुनेका छैनन्।
कहीँ लागेको छैन नि, ठिक छ नि, सबैभन्दा बलियो उयो केही भएको छैन है। यो अनि यति जीवनमा भइसकेपछि केही चाहियो?
म उज्यालो नहुँदै काठमाडौँबाट निस्किएको थिएँ। जब म हिँड्ने बाटोको सुरुवातमा पुगेँ त्यति बेलासम्म दिनको उज्यालो 3 पटक बदलिसकेको थियो र मलाई महसुस भयो कि सायद म अर्कै देशमा पो आइपुगेँ कि। सुदूरपश्चिम अझै पनि त्यस्तै छ जस्तो हामी कुनै समय हुने गर्थ्यौँ, हतार नभएको, देखावटी नभएको, यसरी जीवित जुन सहरले पहिले बिर्सिसक्यो। मैले आफ्नो अनुसन्धान गरेको थिएँ, मलाई यहाँका कथाहरू थाहा थियो, तर मेरो कुनै पनि अनुसन्धानले मलाई त्यो कुराको लागि तयार पारेको थिएन जो अगाडि मेरो प्रतीक्षा गरिरहेको थियो। हजारौँ वर्ष अगाडि सतीदेवी नामकी एक देवी थिइन्। उनी भगवान शिवको अर्धाङ्गिनी थिइन्। शिव विनाशका देवता, ती जोगी जो हिमालमा बसेर शताब्दीौँसम्म ध्यान गर्थे, जसले बाघको छाला ओढ्थे, हातमा डमरू अनि त्रिशूल बोक्थे र शक्ति अनि विनाशको बीचमा ताण्डव गर्थे। सतीदेवीको बुवा दक्ष प्रजापतिले शिवलाई यही रूपका कारण घृणा गर्थे। त्यसैले जब उनका बुवाले एउटा ठूलो यज्ञ गरे जहाँ सम्पूर्ण देवी देवताहरूलाई निमन्त्रणा गरिएको थियो, उनले जानी जानी सबैका सामु शिवलाई अपमान गरे र उनलाई यज्ञमा बोलाएन। सतीदेवी यो सहनै सकिन्, आफ्नो श्रीमानको त्यो अपमान, आफ्नै बुवाको घरमा उभिएर श्रीमानको नाममा लागेको त्यो आलोचना। त्यसैले उनी त्यही पवित्र यज्ञको अग्निमा हामफालिन् र भस्म भइन्। जब शिवले यो खबर पाए, उनको भित्र केही यसरी टुट्यो जो कहिले टुटेको थिएन। उनले अग्निकुण्डबाट सतीको मृत शरीर निकाले र हिँड्न थाले।
उनी यति लामो समय र यति टाढासम्म हिँडे कि उनको त्यो शोकले सारा संसार काप्यो। उनले सतीको शरीरलाई भुइँमा राख्न मानेनन्। उनले उनलाई छाड्नै चाहेनन्। बाँकी देवी देवताहरू डराए। सतीको मृत शरीर बोकेर पृथ्वीमा भौतारिरहेको शोककुल शिव, यसको अर्थ थियो संसारको अन्त्य। त्यसैले भगवान विष्णुले एउटा निर्णय लिए। शिवले सतीलाई बोकेर हिँडिरहँदा विष्णु सुस्तरी र शान्तसँग सतीको शरीरका अङ्गहरू एक एक गरी पतन गर्न सुरु गरे, जबसम्म शिवको काँधमा बोक्नको लागि केही पनि बाँकी रहेन। अनि सतीको शरीरको अंश जहाँ जहाँ खस्यो, काँधको एउटा टुक्रा, घुँडा या हात, त्यो प्रत्येक ठाउँ पवित्र बन्यो। एउटा शक्तिपीठ, देवी नारी शक्तिको केन्द्र, एउटा यस्तो घाउ जो पछि गएर मन्दिर बन्यो। यहाँ बाजुराको मल्लगिरी भन्ने यो पहाडमा सतीदेवीको देब्रे काँध खसेको थियो। अनि त्यही कारण हो म अहिले यो पहाड उक्लिरहेको छु। यो सुन्दर छ भनेर मात्र होइन, भलै यो अतिरिक्त सुन्दर छ। यो दुर्गम छ भनेर मात्र पनि होइन, भलै यो निकै दुर्गम छ। तर यस कारण कि हजारौँ वर्षदेखिको मानव शोक र भक्ति यो माटोमा भिजेको छ अनि कता कता यहाँ हिँड्दा त्यो महसुस हुन्छ।
नमस्ते बड्डा,
नमस्कार।
डोको बनाउँदै हुनुहुन्छ?
डोको बनाउँदैछु।
नाउँ के पो राखेको छ त्यो माथिल्ला खालको हो।
ए
सेते आइज, ए आइज।
उकालो त्यस्तो त्यस्तो उकालो त भन्दैन।
अब यस्तै थोरै चाहिँ उकालो अनि पाइलोको ओह्रालोको अनि उकालो।
कहाँ हो अब?
पर्खिन्छ सर एकचोटि।
ल
किन पर्खिने हो, किन पर्खिने?
ओहो, अनुहार त सुनेर के हो चिल्लो भयो।
कस्तो दामी देख्दो रहेछ लाइटले।
ल यिनीहरूले।
कडा दाइ। ए कुकुर, यहाँनिर पाटन छ होइन। Oh my God,
कस्तो मजेस्टिक पोज छ
ऊ त्यो छेउबाट चाहिँ सर्ट लगायो यस्तो। ओ यता पनि, यता पनि, यता पनि कति राम्रो के यो, लास्ट दामी यार, के हो यो? ए बालु सर पो हुनुहुँदो रहेछ।
यतापट्टि सर, उतापट्टि सर, म उता राम्रो चिज हेर्दैछु सर।
ए होइन त, हजुर पनि लास्ट राम्रो देखिरह।
अनि त्यताको राम्रो म रिफ्लेक्ट भएको होला सर।
वाह वाह, के छ दाइ, ठिक छ?
हजुर ठिक छ।
दाइले फेरि फिल्मै खिच्नु जस्तो गर्नुभयो त।
के भन्दै हुनुहुन्थ्यो सर तपाईँले? के भन्दै हुनुहुन्थ्यो यसलाई?
खिच्दैछु भने सर, खिच्दैछु नि यो एक अगाडिबाट।
ए के खिच्नु सर? मैले खिचिरहेको छु, म यहाँनिर। ट्रान्जिसन चाहियो।
बडीमालिकाको यो बाटो सुरुमा बाँसको जङ्गल हुँदै अगाडि बढ्छ। बाक्लो, हरियो र एउटा अर्कै संसार जस्तो। यस्तो जङ्गल जसले बाहिरका सारा आवाजहरूलाई थप्प पारिदिन्छ र लाग्छ कि तपाईँ कुनै प्राचीन समयभित्र भर्खरै प्रवेश गर्नुभएको छ। त्यसपछि लालीगुराँसका रुखहरू सुरु हुन्छन्, विशाल र पुराना रुखहरू। यदि तपाईँको भाग्यले साथ दियो भने त्यहाँ गुराँसहरू ढकमक्क फुलेको भेटिन्छ। म हिँडेको निकै समय भइसकेको रहेछ। अब वरपरका चिजहरू अलि अनौठो हुन थाले, एउटा सुखद अर्थमा। यहाँका जङ्गली फुलहरू जुन हजारौंको सङ्ख्यामा छन्, पुरै पाटनभरि ढकमक्क फुलेका। तिनीहरूले हावामा एक किसिमको सुगन्धित परागकण छोड्छन्। अनि यो उचाइमा जहाँ हावा पातलो हुन्छ र घन्टौँको हिँडाइले ज्यान थाकेको हुन्छ, त्यो परागकणले तपाईँको दिमागमा एउटा बेग्लै जादु गरिदिन्छ। मैले बढाइ चढाइ गरेर भनेको छैन, यो मैले पहिले कहिल्यै अनुभव गरेको जस्तो थिएन। यो त समयको चक्रभन्दा टाढा पुगेको जस्तो थियो। वरपरका रङहरू अझ गाढा र स्पष्ट हुन थाले। हावाको आवाजलाई आँखाले झन्डै देख्न सकिने जस्तो महसुस भयो। अनि मेरा खुट्टाहरूको थकाइ अब पीडा जस्तो लाग्न छोड्यो। त्यो त एउटा प्रमाण बन्यो, प्रमाण कि म साँच्चीकै यहाँ छु, साँच्चीकै यो यात्रा गरिरहेको छु र म साँच्चीकै जीवित छु। हाम्रो नेपालीमा एउटा उखान छ नि, हावा खाएर हिँड्नु। हो, ठ्याक्कै त्यस्तै महसुस भइरहेको थियो। मैले पाइलाहरू गन्न छाडिदिएँ। म कति समयदेखि हिँडिरहेको छु भन्ने सोच्न पनि छाडिदिएँ। म मात्र अगाडि बढिरहेको थिएँ, मात्र अस्तित्वमा थिएँ र आफ्नो वरपरको संसारलाई निहालिरहेको थिएँ।
छ होइन, मेरो मित भेट्यो भैँसी होइन, अनि त्यहाँबाट त चाहिँ खचड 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 जस्तो छ। आशिष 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 ए आशिष आशिष फुल खाइरहेछस्।
बाजुराको त्रिवेणी नपुग्दै एउटा अनौठो ठाउँ पर्छ, राक्षस ढुङ्गा। यहाँ जनै पूर्णिमाको समयमा नेपाल र भारतबाट हजारौं तीर्थालुहरू बडीमालिका देवीको दर्शन गर्न आउँछन् र यो ठाउँमा रोकिएर एउटा माथि अर्को ढुङ्गा थप्ने परम्परा पनि छ, आफ्नो मनोकामना पुरा होस् भनेर। वर्षौंको यही श्रद्धाले आज यहाँ ढुङ्गाका अनेकौं मिनारहरू बनेका छन्, जुन यात्राको एउटा जीवान्त र अविस्मरणीय आकर्षण बनेको छ।
हामी चाहिँ लगभग कहाँ पुग्नु लाग्यो सर? बडीमालिका पुग्नु लाग्यो, त्रिवेणी पुग्नु लाग्यो। यो चाहिँ भ्यू चाहिँ यस्तो छ है guys, this is what we are seeing. ल है त साथी हो, ल सर खुट्टा डुबाइसियोस्। बोर्ड हाल्दै हुनुहुन्छ कि क्या हो तपाईँहरू?
हजुर।
धर्मशालाको?
हजुर।
यो अहिले भर्खर बनायो कि पहिल्यैदेखि थियो?
यो बन्न त पहिल्यैदेखि बनेको, अब लास्ट लास्ट हुँदैछ।
ए ल है त म चढ्दै गर्छु।
दिनभरि सिमसिम पानीमा हिँड्दै हामी त्रिवेणी पुगेका थियौँ। पुगेपछि पानी रोकियो।
र आकाश खुल्यो। दिनभरको यात्रा सम्झिँदै थिएँ। सबै कुरा एउटा सपना जस्तो लागिरहेको थियो। आफैलाई सम्झाउँदै थिएँ, तर आकाशतिर हेर्दा म अझै सपनामै छु कि जस्तो लाग्यो। यो साँचो हुनै सक्दैन। मैले जीवनमा पहिलो पटक रङ्गीचङ्गी आकाश देखेँ। म साँच्चीकै दैवीय भूमिमा थिएँ, स्वर्गीय आनन्द लिँदै। Good morning to you all from Badimalika. हामी बिहानै उठ्यौँ। हप्ता दिनदेखिको लगातार पानीपछि आज घाम लागेको थियो। सफा, उज्यालो र न्यानो आकाश खुलेको थियो, मानौ यो सबै हाम्रो लागि भएको। हरियो घाँसे मैदान, फुलहरूले भरिएको फाँट, निलो आकाश र सफा बग्ने नदी, सबै कुरा सुन्दर थिए। आँखाले जता हेऱ्यो उतै प्रकृतिको उपहार थियो। यहाँसम्म आइपुग्दाको हरेक पल जादु जस्तै भयो। यो ठाउँले हामीलाई बारम्बार छक्क पार्न छोडेको थिएन। जति हेऱ्यो उति नयाँ कुरा। यो कुनै साधारण ठाउँ होइन, यो एउटा दिव्य अनुभूति थियो र यही अनुभूतिमा डुब्दै म अझ बढी खोज्न थालेँ, यो ठाउँको बारेमा, यो क्षणको बारेमा र आफ्नो बारेमा।
That is why God wants to become true God inside each and every person here. He wants to cast distrust and pain out from our heart. He wants to create faith, joy, and hope inside of you, so that you may praise God in the midst of faith, joy, and love. This is what He sincerely wants.
कस्तो अद्भुत अनुभव! कञ्चन खोलाको किनारमा हिँड्दै ती फराकिला पाटनमा फुलेका फुलहरू हेर्दै आज हामी बडीमालिका मन्दिरमा दर्शन गर्न लाग्यौँ। कञ्चन खोलाको सफा बग्ने पानी, वरिपरिका हरिया डाँडाहरू र यो शुद्ध हावा सांसारिक कुराहरूबाट तिमीलाई टाढा लिएर जान्छ। खासमा भन्नुपर्दा यो यात्रा नै एउटा ध्यान जस्तो छ। यो सबै देख्दा मनमा एक अजीब शक्ति र भक्तिभाव जागिहाल्छ।
के हो दाइ यो?
यो भेडाको
भेडाको?
हजुर।
ए, डोरी बनाइरहनु भयो। कता बस्नुहुन्छ दाइ तपाईँ?
हामी पर उता त्यो टाढा छ।
हजुर। ए, यहाँ चाहिँ यो कन्स्ट्रक्सनको लागि हो उयसको, यो बनाउन, यो भवन बनाउन आउनुभएको? हजुर।
भेडा छ, बाख्रा छ।
ए, कति महिना भयो यता बस्नुभएको अहिले?
हामी तपाईँको जेठबाट, जेठ, असार, साउन, भदौ 4 महिना भयो।
4 महिना भयो है?
हजुर।
ए, यो हो नि त।
पहाडको थुम्कोमा रहेको यो मन्दिर विशाल छैन। हुन त यसलाई विशाल हुनपर्ने आवश्यकता पनि छैन। यस मन्दिरमा जे छ जसले तपाईँलाई त्यहाँ पुग्नु अगावै टक्क रोकिदिन्छ, त्यो हो यहाँको भारीपन। विगत 350 वर्षदेखि हुँदै आएको नियमित पूजाआजाको भारीपन, ती राजाको इतिहास जसले यो मन्दिर बनाउनका लागि नदीको बगरबाट ढुङ्गाहरू यहाँसम्म बोकाएका थिए र ती पुजारीहरूको समर्पण, जो शताब्दीौँदेखि यो कठोर उचाइमा हिउँदको कठ्याङ्ग्रिँदो जाडो सहेर पनि यहीँ बसिरहे। बडीमालिकाको दुईजना पुजारीहरू हुनुहुन्छ, एकजना कालीकोटबाट, अर्कोजना बाजुराबाट। दुई फरक जिल्ला, दुई फरक समुदाय, तर दुवैजना एउटै देवीको सेवामा बाँधिएका। यो व्यवस्था 300 वर्ष पुरानो हो। आजसम्म यसलाई कसैले बदलिएको छैन। यो मन्दिर सन् 2025मा मात्रै पूर्ण रूपमा पुनर्निर्माण गरिएको थियो। नेपाली सेनाले यसको पुरानो बुट्टा र बनावटको हरेक विवरणलाई दुरुस्त राखेर यसलाई बनाएको हो। त्यसैले म अहिले जहाँ उभिएको थिएँ त्यो प्राचीन पनि थियो र एकदमै नयाँ पनि। तर भित्र रहनुभएकी देवीलाई यो भौतिक संरचना र वास्तुकलासँग कुनै सरोकार छैन। उहाँको नाम बडीमालिका देवी हो। भगवतीको एउटा रूप, दुर्गाको एउटा अंश, त्यो ब्रह्माण्डीय नारी शक्ति जसबिना यो संसार चल्नै सक्दैन। बडीमालिकाबाट फर्कँदै गर्दा मसँग फोटो भिडियो मात्रै थिएन, केही अनुभूति पनि थिए, सायद धेरै समयसम्म मैसँग रहनेछ। यो यात्रा केवल प्रकृतिको बारेमा मात्रै थिएन, यो विश्वासको बारेमा पनि थियो, आस्थाको बारेमा र त्यो अदृश्य शक्तिको बारेमा जसलाई हामी कहिलेकाहीँ भगवान भन्छौँ। अचम्म के लाग्यो भने यो यात्रामा सबै कुरा बिस्तारै मिल्दै गयो। हप्तौँदेखि बन्द भएको मौसम खुल्यो, आकाश सफा भयो र मैले त्यो हिमाल, त्यो बाटो, त्यो तारा, त्यो शान्ति पुरै महसुस गर्न पाएँ। सायद त्यसैले यो यात्रा मेरो लागि केवल एउटा ट्रेक रहेन, यो एउटा ऐना बन्यो जसले मलाई अलि शान्त बनायो, अलि हम्बल बनायो र आफूलाई फेरि नजिकबाट चिनायो। कहिलेकाहीँ हामी यात्रा ठाउँ हेर्नको लागि होइन, आफूलाई भेट्नको लागि गर्छौँ जस्तो लाग्छ। यदि कहिले मौका मिल्यो भने बडीमालिका एकपटक अवश्य जानुहोला। सायद त्यहाँ तपाईँले पनि केही छाडेर फर्किनुहुनेछ र केही नयाँ लिएर आउनुहुनेछ।